मैले चाहिँ तपाईँको अतिथिको आसन ग्रहण गर्नको लागि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब मन्तव्य।
कामना। रोपाइँ जात्रा चाहिँ तपाईँहरूको एउटा परम्परा छौँ भने हामी कतै हलमा मेच मिलाउँदा त मेचहरू एकदमै लहरमा लडिरहनु भएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। तपाईँहरू यो पाइलामा।
यो चाहिँ हाम्रो अब तेस्रो रोपाइँ जात्रा हो। अब गाई जात्रा पनि म सुरुमै हुँदादेखि नै यो तपाईँको 62 63 को आन्दोलनपछि जब हामी आयौँ, त्योभन्दा अगाडिदेखि हामीले गाई जात्रा मनाइरहेका छौँ। यो 2060 सालदेखि मनाउँदैछौँ गाई जात्रा चाहिँ, 59 साल होला आज। अब यसले के देखाउँछ भन्दाखेरि तपाईँको चाहिँ हामीले हक अधिकारको कुरा गर्दाखेरि, आफ्नो पहिचानको कुरा गर्दाखेरि चाहिँ खालि उतैको मात्रै हेर्नुपर्छ भन्ने छैन। अब उतातिर तपाईँको प्राइड मन्थ भनेर इन्भेन्ट गरे 30 वर्ष अगाडि, ड्राग सो भनेर गर्छन्। हाम्रो यहाँ त्यो इन्भेन्सन गर्नु पर्दैन। हाम्रो परम्पराले, हाम्रो संस्कृतिले, हाम्रो यहाँको समुदायले यस्ता खालका विविध खालका चाडपर्वहरू दिएको छ, नाच नृत्यहरू छ। हामीसँग धामी झाँक्री परम्परा छ, जहाँ पुरुष बनोस् महिला बनोस्, तेस्रो लिङ्गी धामी झाँक्री बनोस्, यसले चाहिँ एउटा महिला पुरुष सबैको यो लैङ्गिक तपाईँको ऊर्जालाई भित्र ल्याउनुपर्छ। पुरुष धामी हेर्नुभयो भने जानो लगाएको हुन्छ, कपाल पालेको हुन्छ।